आफ्नो तर्क दिइरहँदा पत्रकार खेम भण्डारीले 5 घण्टा अगाडि आफ्नो फेसबुक वालमा यस्तो स्ट्याटस लेखेका छन्, मेरो सुदूरपश्चिम मसँग छ, मलाई के को डर छ। केही थान न्यायका बिचौलियाहरूले लछारपाटो लाउँदैनन्। त्यसपछि फेरि उनले पत्रकार रवि लामिछानेसँग केन्द्रित रहेर आफ्ना शर्तहरू राखेका छन्। पत्रकार खेम भण्डारीले 35 मिनट अगाडि आफ्नो फेसबुक वालमा यस्तो लेखेका छन्, रवि लामिछानेले आज फेरि मलाई बहसको लागि निम्त्याए। म तयार छु भन्दै यी शर्त लेखी पठाएको छु। 1, 2-4 मिनेटले पुग्दैन, सिङ्गो कार्यक्रमको समय मलाई दिनुपर्छ। अङ्गुर जीसीलाई जस्तै, किनभने धेरै कुरा प्रष्ट पार्नु छ। 2, फोनमा होइन, फेस टु फेस हुनुपर्छ। म काठमाडौँ आउन तयार छु, तर यातायात र बसाइको व्यवस्था न्युज 24ले गर्नुपर्छ, किनभने पत्रकारका रूपमा म गरिब छु, खर्च उठाउन सक्दिनँ। 3, र सबैभन्दा महत्त्वपूर्ण मेरो सुरक्षाको जिम्मेवारी न्युज 24को हुनेछ, किनभने मलाई सुरक्षाको चुनौती छ। यो स्ट्याटस पढेपछि फेरि पत्रकार रवि लामिछानेले 52 मिनट अगाडि आफ्नो फेसबुक पेजमा लेखेका छन्, अनेक प्रयासपछि खेम भण्डारीजीले हामी समक्ष राख्नुभएका सारा शर्तहरू मन्जुर गर्दै आउँदो मङ्गलबारको कार्यक्रममा उहाँलाई सहभागी गराउँदैछौँ भनेर उहाँले आफ्नो फेसबुक पेजमा प्रस्तुत गर्नुभएको छ। पक्कै पनि दर्शकवृन्दहरू, निर्मला पन्तको हत्याराका बारेमा दुई पत्रकार बीच बहसमा हत्याराको निष्कर्ष निस्कनेछ भन्ने हामीलाई विश्वास छ। तपाईहरुलाई कस्तो लाग्छ